हिउँ खेल्ने हो नि।
ल हामी अहिले चाहिँ करिब करिब गुर्भाकोट नगरपालिकाको भोटेचुली भन्ने ठाउँ, सबभन्दा अग्लो ठाउँ, हिउँ पर्ने ठाउँमा आइपुगेका छौँ।
हेर्नु न अब तल देखाउनु कस्तो।
ल यहाँ हाम्रो चाहिँ अमर सरले नयाँ यस्तो आकर्षक हिउँ परेको ठाउँ देखाउनु भएको छ। घरहरू यसो भइरहेका छन्, यसरी ढाकिएका छन्।
कुन भलको अरे?
अनि खड्का।
यो खड्का भलको। नफाले नफाले। ए बिग फ्यान।
को ऱ्यापर खै एक दुईवटा ऱ्याप जाओस्। खै भाइ, ल भाइ, ल भाइकोबाट ऱ्याप जाओस् ल। खै खै।
यहाँ फोटो खिचाउने ल।
ए उ त्यो तल खेद्न जाऊँ न, उ त्यो।
अँ, तल जानु।
जाऊँ न त्यहाँ खेद्न।
ल हेर्नुहोस् भिडभाड, यो हिउँ हेर्न आउनेहरूको भिडभाड बहुत देखिएको छ अहिले मान्छेहरू।
कस्तो राम्रो देखियो नि यहाँ अहिले। अनि अघि रमेश सरको भिडियो कहाँ तल थियो।
यो हामी पुग्यौँ गन्तव्यमा? पुगेका छैनौँ?
चलो त्यहाँ जाने कि त्यसमा? त्यहाँ तल।
नै, हामी माथितिर जाने, तलतिर हाम्रो फेरि तलतिर जाने चलन छैन, माथिरै हो जाने जति गरे पनि। हाम्रो गन्तव्य माथि नै हुन्छ।
हिउँमा आज।
यहाँ 0.5% कम हुन्छ होला। हो। ल हिउँमा दौडिने कम्पिटिसन कसले जित्छ है? ल ल हिउँमा दौडिने कम्पिटिसन भइरहेछ यहाँ। कसले जित्छ है, उहाँलाई विशेष पुरस्कारको व्यवस्था गरिनेछ। एक डल्ला हिउँको विशेष पुरस्कार। ल हाम्रो हाकिम साहबले आफ्नो साथी पाइसक्नु भयो।